पोहोर पहिलो पहिलो सालभन्दा अहिले कस्तो कार्यक्रम छ भन्नु न, भन्नु के?
के भन्ने?
पोहोर भन्दा अहिले कस्तो लाग्यो कार्यक्रम भनेको?
ए पोहोरभन्दा जे होस् राम्रो छ, रमाइलो। अनि पोहोरभन्दा अहिले, अहिलेभन्दा फेरि ऐसाल जे होस् दिन प्रत्येक वर्ष धेरै राम्रो हुँदै गएको छ। अनि सबैले मन पराउनु भएको छ। पक्कै पनि दिदीबहिनीहरूले पनि मन पराउनु भएको छ र रमाइलो गर्नुभएको छ। अनि अरू सब ल यस्तै गर्दै जानुहोस्, रमाइलो गर्दै जानुहोस्। हाम्रो नेपालको यो संस्कृति हाम्रो सबभन्दा ठुलो चाड हो तिज भनेको। यस्तै ल धेरै रमाइलो छ। हवस् त, धन्यवाद।
सन्जोग काउसा, कार्यक्रम कस्तो चलिरहेछ, के छ?
हजुर, एकदम रमाइलो छ कार्यक्रम चाहिँ। नमस्कार, हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। कार्यक्रम एकदमै रमाइलो, एकदम भव्य, एकदम सभ्य रूपमा सञ्चालन भइरहेको छ। दर्शकहरूको उपस्थिति पनि एकदमै उल्लेख्य छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई। टाढा टाढाबाट यहाँ हेलसिकीबाट मात्रै नभएर यसको भान्ता सहित फिनल्यान्डका विभिन्न ठाउँहरूबाट हाम्रो यस कार्यक्रमको लागि भनेर दिदीबहिनीहरू, दाजुभाइहरू पाल्नु भएको छ। एकदम खुसी छौँ, एकदम हर्षोल्लासका साथ सञ्चालन भइरहेको छ। धन्यवाद हाम्रा यस आयोजक टिमका सम्पूर्ण साथीभाइहरूलाई र धन्यवाद सम्पूर्ण शुभचिन्तकहरूलाई धेरै धेरै। र साथमा अन्तिममा जाँदा जाँदै फेरि पनि म सन्जु काउसा फिनिस नेपाली समाजको वरिष्ठ उपाध्यक्षको तर्फबाट र सम्पूर्ण संस्थाको तर्फबाट सबैजनालाई हरितालिका तिजको हार्दिक शुभकामना।
अनि पोहोर साल पनि रमाइलो, तर अहिलेको तिज र पहिलाको तिजमा केही फरक?
धन्यवाद। र अहिले पोहोर परार पनि एकदमै भव्य हुन्थ्यो कार्यक्रम, त्योभन्दा अझै भव्य यसपालि छ। किनकि हामी देख्छौँ पहिला पहिला हामी गुल्मीका दिदीबहिनीहरूको उल्लेख्य सहभागिता हुन्थ्यो, त्यो अहिले छ पनि। त्यो बाहेक बाहिर बाहिर रहनुभएका हाम्रा विद्यार्थी साथीहरू लगायत अरू अन्य अन्य पेसामा अन्य अन्य जागिरमा रहनेहरू पनि धेरैजनाको उल्लेख्य उपस्थिति देखिन्छ यहाँ। त्यसै गरी हामी आफैले पनि आयोजकको रूपमा पहिला पहिला भएका कमी कमजोरीहरूलाई हरेक वर्ष सुधार्दै गइरहेका छौँ र कार्यक्रम हरेक वर्ष थप व्यवस्थित हुँदै गइरहेको छ। यसपालि पनि खानपिनकोदेखि लिएर दर्शकहरूलाई बस्ने अनि टिकटिङको व्यवस्था अनि अन्य विविध प्रचार प्रसारदेखि लिएर हरेक कुराहरूमा कार्यक्रम अहिले व्यवस्थित हुँदै गइरहेको छ।
धन्यवाद। अनि बुवाको नाम के हो?
ज्योतिश्वर भण्डारी।
अनि फिनल्यान्डको तिज कस्तो लाग्यो?
बहुतै राम्रो लाग्छ।
नेपालमा तिज हेर्नु, तर यहाँको तिज र नेपालको तिजमा
यहाँ राम्रो लाग्यो, यहाँ राम्रो राम्रो।
राम्रो लाग्यो। अनि हजुरलाई कस्तो लाग्यो?
मलाई त धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो, एकदम राम्रो।
नेपाल रमाइलो कि यहाँ रमाइलो?
यहाँ रमाइलो।
अनि माइजूलाई?
यस्तो नाच त कहीँ पनि देखिएको छैन, यति राम्रो हुँदो रहेछ फिनल्यान्डमा। बस्न पनि त यहीँ।
अनि बुवालाई कस्तो लाग्यो यहाँको तिज?
अलि चर्को सवालमा भन्नु होला, मैले अलिक काना कम सुन्छु।
नेपालको तिज र यहाँ तिज हेर्नु कस्तो लाग्यो?
यहाँ त बहुत राम्रो लाग्यो। यस्तो त कुनै राष्ट्रमा पनि छैन होला, अमेरिकामा पनि छैन होला यतिको रमाइलो, नेपालीहरूले गरेको रमाइलो यस्तो मैले नयाँ देखेँ। अथवा अन्तत परदेशमा गएको छैन।
अनि जस्तो फिनल्यान्डको मेजोरिटी कस्तो देख्नु यहाँ फिनल्यान्ड जस्तो बाहिर पनि?
एकदम राम्रो भने जस्तो मित्रहरूले फेरि बनाउनु भएको, बस्ने परिपाट मिलाउनु भएको, सबै बन्दोबस्त मिलाएको ठाउँ एकदम इज्जतदार बनाउनु भएको।
नेपाल कहाँ कुन ठाउँबाट हुनु?
हजुर, नेपालको
नेपाल कुन चाहिँ? यो खुसी हुनुहुन्छ यो?
बहुत राम्रो लाग्यो, बहुत खुसी छु।
के नाम हजुरको?
मेरो गङ्गादेवी अधिकारी।
अनि नेपालमा पनि तिज हेर्नु थियो र नेपालको तिज र यहाँको फिनल्यान्डको तिज कस्तो लाग्यो?
एकदम राम्रो।
रमाइलो।
नेपालका दिदीबहिनीले एकदम रमाइलो राम्रो गर्नुभयो।
कस्तो लाग्यो नेपाल र यहाँ केही फरक, यहाँको म्यानेजमेन्ट यताउति?
होइन, नेपालको भन्दा पनि बढी लाग्यो मलाई, एकदम रमाइलो लाग्यो।
अनि हजुरको शुभ नाम? नेपालमा पनि तिज हेर्नु छ र यहाँको तिज र नेपालको तिजमा के फरक पाउनु?
नेपालको भन्दा यहाँ रमाइलो।
यो रमाइलो लाग्यो। अनि हजुरको शुभ नाम?
हजुर, रामेश्वर खनाल।
अनि के फरक पाउनु नेपाल र यहाँ चाहिँ?
रामेश्वर खनाल। यहाँ बहुत रमाइलो लाग्यो, जोस जाँगरसित गाउने रहेछ, रमाइलो हुन्छ। नेपालमा फेरि यस्तो जोस जाँगरसित गाउँदैन कसैले।
धन्यवाद।
अब सात समुद्र पारी तरेर आउँदा पनि रमाइलो हुन्छ।
पछि आउँछु, कोख्नु म ठिक। वर्षा पोहोर पोहोर पनि तिज भयो, अहिलेको तिज कस्तो लाग्यो?
धेरै राम्रो अहिले।